आजको बाइबलको अध्याय यो परमेश्वरले मोशालाई दिनुभएको 10 आज्ञाहरू हुन्। यो वचन पूरा पढ्नको लागि प्रस्थान 20 को 1 देखि 17 सम्म पढ्नुहोला। 3 पद, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु। आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमै नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकीकी पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी, गोरु, गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। आमेन। यहाँहरूलाई परमप्रभुले धेरै आशिष दिनुभएको होस्। हेलो नमस्ते, स्वागत छ मेरो गेमिङ परिवारहरू फेरि मेरो च्यानलमा र फेरि अर्को नयाँ गेम प्ले ल्याएको छु। त मैले अनचार्टेड 1 को ब्रुटल डिफिकल्टीमा है। पार्ट 1 र पार्ट 2 हेर्नुभएको छैन भने गएर मेरो च्यानलमा हेर्नुहोला है। र फेरि अब पार्ट 3 लिएर आएको छु। पार्ट 2मा चाहिँ अब तपाईँलाई थाहै छ, म बिचमा मैले गेम छोडेको थिएँ किनकि लोकेसन एकदमै गाह्रो भएको कारणले। र अब फेरि अब तड्किने बेला भएको छ पार्ट 3मा। भिडियो चाहिँ अब अलिकति स्लो स्लो नै आउँछ है, किनकि अब भनौँ न गेम सरसरी कट्दैन नि त, अनि गेम सरसरी नकटेको कारणले अब अलिअलि त बनाउनु पऱ्यो भिडियो, त्यही भएर चाहिँ अब अलिअलि ढिलो ढिलो आउन सक्छ यो गेम थ्रु चाहिँ। तर जो जसले हेरिदिनु भएको छ, इन्जोय गरिदिनु भएको छ, उहाँहरूको लागि चाहिँ एकदमै धन्यवाद है त। स्पेसली मेरो जे दाई सधैँ हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ है। हेरौँ है त ल कस्तो छ। अब गेमको सुरु हुने बित्तिकै देखिहाल्नुभयो, एकताल मरिसकेँ। अब हेर्दै जाउँ अझै कस्तो हुन्छ गेम। गेमको सेकेन्ड डेथ यो प्लेथ्रुको आजको। मलाई गेमको अरू भन्दा नि चित्त नबुझ्ने चाहिँ यो ग्रेनेड फाल्दाखेरि कभर पछाडि पनि गोली लाग्ने, यो चाहिँ चित्त बुझ्दैन कि यो चाहिँ। अब फेरि अब डेथ मन्टाज त हाल्नु परिहाल्यो। अब यो गेम प्ले चाहिँ मैले अब पार्ट 2 को लास्टको भोलिपल्टै खेलेको होइन। पार्ट 2मा चाहिँ मेरो दिमाग ह्याङ भइसकेको थियो, त्यसको भोलिपल्ट फ्रेस माइन्डमा खेलिरहेको थिएँ, त्यही भएर अलिकति भनौँ न बोर भइसकेको थिइनँ। जे होस् आज चाहिँ कटाउँछु नै भन्ने नै एकदमै अठोटै लिएर खेलिरहेको थिएँ। जे होस् अलिकति पेसेन्स चाहिन्छ कि यसको लागि चाहिँ, अब धेरै नै हार्डमा चाहिँ ब्रुटलमा चाहिँ र पेसेन्सको भन्नु नि सबर का फल मिठा होता है भन्छ नि, त्यस्तै भयो जे होस्। अब यहाँनिर चाहिँ मैले यो यसको वेब चाहिँ कटाएँ यहाँनिर होइन, तर मलाई यो कुरा चाहिँ थाहा थिएन कि एनिमीहरू फेरि स्पन हुन्छ, ऊ त्यहाँ माथिबाट स्पन हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहै थिएन।
त्यही भएर अब म चाहिँ यहाँ मेरो गोली खोजिरहेको थिएँ। अर्को गोली चाहिँ के भन्नु हराउँदो रहेछ क्या गोली, जुन चाहिँ गनहरू हुन्छ यहाँनिर चाहिँ गायब हुँदो रहेछ क्या। धेरै बेरसम्म उठाएन भने चाहिँ अटोमेटिकै गायब हुने रहेछ। अब फेरि तपाईँहरू भन्नु होला के अरे थाहा नहुने भए किन त्यहाँ अलरेडी एमिङ गरिरहेको छ भनेर होइन। म यो लेभल यो यतिखेर चाहिँ म अघि नै पुगिसकेको थिएँ कि यहाँनिर चाहिँ मैले त्यो चाहिँ काटेको छु। अब धेरै राख्यो भने पनि भिडियो लामो हुन्छ भनेर मैले काटेको थिएँ। म यो दुई तिनजना हो कि दुईजना आउँछ यतिखेर चाहिँ। त्यतिखेर चाहिँ म अघि नै पुगिसकेको थिएँ, त्यतिखेर मलाई थाहै थिएन र मलाई मारिदिइहाल्यो कि। अब फेरि अब भनौँ न अर्को अब सेकेन्ड टाइम फेरि यो वेमा पुगेको थिएँ। अब यो वेमा चाहिँ अब यो पुरै अब एरिया अब कट्छ भनौँ न, भन्नाले अब यो चेक पोइन्ट चाहिँ अब आयो भनौँ न यहाँसम्म। अब मरेपछि चाहिँ अब फेरि यहीँको चेक पोइन्टबाट अब आउँछ। तर मलाई गेमले यत्रो ठुलो धोका दिन्छ भनेर मलाई थाहा थिएन। म सोचेँ सबै सिद्धियो एनिमी भनेर, त्यहाँबाट फेरि अर्को दुई तिनजना एनिमी पठाइदियो, त्यो पनि सर्टगनवाला। त्यत्रो टाढाबाट एक गोलीमा हानेर उडाइदियो कि। फेरि सुरुबाट त्यसपछि बिजोग छ बिजोग। बरु म अब एकैचोटि यहाँ अझै पनि म धेरै ताल यहाँ रिस्टार्ट गर्दै यहाँ मर्दै गरिरहेको छु। बरु एकैचोटि त्यो वेबमा पुगेको भए राखिदिन्छु म चाहिँ अब, नत्र हेर्न त झ्याउ हुन्छ।
Oh, how's that? Okay. Nice.
र फाइनली यो लेभल कट्यो बल्ल बल्ल। अघि नै मैले कुनै के त्यहाँ चेक पोइन्ट हुन्छ भनेको थिएँ नि तपाईँको वेबमा, त्यतिखेर चाहिँ नहुने रहेछ खासमा। अब त्यो चेक पोइन्ट चाहिँ अब बल्ल बल्ल मेरो चेक पोइन्ट आयो। अब अघि देख्नु मैले गनहरू उठाएको थिइनँ, गनहरू नउठाएको कारण अब त्यो एमोहरू फेरि रिकभर गर्छ भन्दाखेरि त सब गन आफै हराउँदो रहेछ कि, धेरै बेरसम्म टिपेन भने आफै हराउँदो रहेछ कि ब्रुटलमा चाहिँ। मैले अरूमा चाहिँ याद गरिनँ, ब्रुटलमा चाहिँ गनहरू हराउँदो रहेछ।
Whoa. Okay. Sweet. Oh no. Elena.
अब फेरि एनिमीहरू आउँछ कि यहाँनिर। अब लास्ट झ्याउ क्या अब छ्या, यो एरियामा चाहिँ लास्टै धेरै आउने रहेछ कि एनिमीहरू। अनि अब के गर्नु, फेरि मर्न सुरु। अब यतिखेर आएर पनि म धेरै ताल नै मरेँ होइन। अब धेरै ताल मऱ्यो। अब त्यसपछि एउटा मलाई चाहिँ त्यसपछि आइडिया जुरिरह्यो क्या। अब के हुन्छ भनेदेखि ठ्याक्क म यहाँबाट झरिसकेपछि ऊ त्यो जलिरहेको आगोनिर चाहिँ त्यहाँनिरबाट चाहिँ हान्न सजिलो होला कि भन्ने मैले चाहिँ सोचेको। ठ्याक्क म त्यहाँ अब गइहालेँ नि त।
यहाँबाट हान्न थालेको, त्यसपछि जे होस् त्यो आइडिया चाहिँ धेरै नै काम लाग्यो कि। यहाँबाट चाहिँ एनिमीहरूले हानेको हत्तपट्टि लागिरहेको थिएन क्या मलाई गोली। जे होस् यहाँनिर बसेर हानेको आइडिया चाहिँ धेरै काम लाग्यो। अब एनिमीहरू पनि सकियो कि यहाँ आएर। त्यसपछि यो चेक पोइन्ट पनि ठ्याक्क अब यिनीहरूले यो सकाइसकेपछि चेक पोइन्ट पनि बस्यो, त्यो चाहिँ धेरै राम्रो भयो कि। तर गेमले चाहिँ अब भनौँ न यो कटिसकेपछि मेरो खुसी देख्न सकेन। त्यसपछि मलाई आइडिया नै थिएन कि त्यहाँनिर अझै एनिमीहरू आउँछ भने मलाई आइडिया नै थिएन कि। पछाडि त्यहाँबाट एनिमीहरू आइसक्यो, यहाँ मारिदिइहाल्यो नि। तर जसो तसो जे होस् म फेरि माथिबाट ओर्लिएर एनिमीहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ मार्नु परेन भनेर तिनीहरू मारिसकेपछि चेक पोइन्ट चाहिँ आइसक्दो रहेछ। त्यही भएर त्यसको लागि चाहिँ अलिकति सजिलो भयो जे होस्। यिनीहरूले पनि अब मलाई चाहिँ धेरै ताल नै मारे जे होस्। यिनीहरूले पनि जे होस् जसो तसो चाहिँ जे होस् सिधाइयो। अब त्यो यतिखेर मरेको चाहिँ मैले हालेको छैन, किनकि फेरि अब त्यो सबै मरेको हाल्न थाल्यो भने त्यो भिडियो लामो पनि बन्छ, हेर्न नि मजा आउँदैन, कति मरेको होला भन्ने हुन्छ क्या।
Okay.
अब यहाँबाट चाहिँ यो लेभल कट्यो, मलाई ढुक्क भयो क्या। अब चाहिँ अब एउटा एनिमी बाँकी छ, त्यो त अब मरिहाल्छ। तर यहाँनिर आएर चाहिँ मेरो सबै म सकियो। तर एनिमी मार्नलाई त्यति खासै गाह्रो त हुन्न। अब म त्यही एउटा बमको चाहिँ भरमा बसिरहेको थिएँ, तर बम पनि कस्तो तरिकाले भएको थियो कि यो चाहिँ झोकेर गयो बम यो चाहिँ। तर अर्को बम फालिसकेपछि त गयो त्यो पनि जे होस्। र लास्ट एनिमी त्यही थियो। अब सकियो जे होस्, एरिया सकियो, ढुक्क भयो क्या। अब चाहिँ कति त्यत्रो बेर योभन्दा अगाडिको एपिसोडको लास्टमा यहीँ छोड्यो, त्यहीँ त्यत्रो अड्केको थिएँ म। अब लगभग कति आधा घन्टै अड्क्यो क्या फेरि म आजको यो प्लेथ्रुमा पनि। अब त्यताबाट अलिअलि गनसन उठाएर हिँड्यो। तर मैले यहाँनिर बिर्सेँ कि त्यहाँनिर एनिमी एउटा आउँछ भन्ने कुरा मैले बिर्सिरहेँ क्या। अब हिँड्ने बित्तिकै सिधै हाल्यो नि। तर योचोटि चाहिँ फेरि त्यसलाई मैले नै मार्नुपर्ने क्या, त्यो ट्र्यापले मरिरहेको क्या। अब
Better watch where I'm going. Oh, jeez.
अब म यहाँनिर एकछिन चाहिँ अब के गरौँ के गरौँ भइरहेको क्या। अब त्यहाँ माथि जाउँ, त्यहाँ कुरेर बसिरहेछ, नजाउँ अब भनौँ न, गेम त अगाडि बढाउनु पऱ्यो। एकछिनसम्म चाहिँ म पनि झुन्डेरै बसेँ यहाँनिर। यसरी झुन्डेर बसेर काम हुँदैन भनेको त्यो माथि उक्लिने बित्तिकै झन्डै सिद्धिएन फेरि। त्यसपछि त ए जेसुकै होस् जे पर्ला पर्ला भनेर गएँ, माथि आइहालेँ, माथि गइहालेँ। जस माथि जाँदाखेरि चाहिँ झन्डै झन्डै सिधाइसकेको थियो। यो अगाडिकोलाई चाहिँ मारिहालेँ। त्यसपछि घरहरू अब बाँकी छ अरूहरू, तिनीहरू नि मर्छ बिस्तारै।
Yes, here we go.
ब्लाइन्ड फायर साँच्चै कि यो गेममा यस्तो हावा छ यार, ब्लाइन्ड फायर यो गेममा कामै नलाग्ने क्या। अब त्यत्रो गोली खर्च भयो, रिस्टार्टै गर्नु पऱ्यो क्या अब। अनि धेरै गोली खर्च गर्ने काम छैन क्या। रिस्टार्ट गर्दाखेरि फेरि सुरुबाट आउनु रहेछ, त्यो चाहिँ झ्याउ भयो फेरि। यो बम पड्काउँदाखेरि मैले चाहिँ यो सोचिरहेको थिएँ कि पछाडि यसको दुईजना आइरहेको मऱ्यो होला भन्ने सोचिरहेको थिएँ, कहाँको मर्नु, कोही नमरिदिरहेको क्या।
Oh, boy. Nice.
जे होस् चेक पोइन्ट चाहिँ कट्यो। अब यहाँनिर चाहिँ अब फेरि अर्को झ्याउ छ फेरि। अब यहाँनिर यहाँ थुप्रो आउँछ, यहाँ धेरै तालै मऱ्यो म त मऱ्यो नि।
Oh, boy. I always get myself into this crap. Gotta be kidding me!
अब यहाँनिर चाहिँ आएर केही कट्या जस्तो चाहिँ भयो हुन चाहिँ।
Oh, you've got to be kidding.
अनि जे होस् यो लेभल चाहिँ कट्यो कट्न त, तर यहाँनिर ट्र्यापमा चाहिँ परेँ क्या म। ओ सर्कल खिचेको भ्याउँदै भएन।
You have to be kidding. Eyes ahead, don't look down. Thank God. Oh, you can't be serious. No, wasn't I just out here?
अब यहाँनिर चाहिँ आएर मैले त्यो दिन चाहिँ अब यहाँसम्म मात्रै खेलेँ, किनकि टाइम धेरै भइसकेको थियो। अब यहाँ काट्दाखेरि पो थोरै टाइमिङ त खेल्दै त्यो मर्दाखेरि त बाफरे धेरै टाइम गइसकेको थियो। त्यो दिनको लागि चाहिँ यहाँसम्म मात्रै कटाएको थिएँ मैले। अनि अब भनेको थिएँ हरेक एपिसोडमा नेथेनको चाहिँ म स्किन चेन्ज गर्छु भनेको, मैले त्यति बेला चाहिँ बिर्सेछु।
Bust through that window.
अब यसपछि चाहिँ फेरि म स्किन चेन्ज गर्छु त्यसको। अब भने यो खेलेको भोलिपल्ट चाहिँ फेरि म स्किन चेन्ज गर्छु यसको। अब यहाँदेखिबाट चाहिँ अब त्यसको भोलिपल्टकोदेखिको गेम प्ले हो यो चाहिँ। अब चाहिँ स्किन चेन्ज गर्छु। मैले यहाँ अर्को स्किन एउटा देखाएको थिएँ, के अरे डोनट नेथेन ड्रेक भनेर लेखाएको छ क्या हो, डोनट ड्रेक चाहिँ रहेछ। यत्रो भुँडे झरे अब भ्यात्त परेको, खतरा लाग्यो स्किन पनि जे होस्।
This could help.
अब चाहिँ म के गर्छु भनेदेखि भनौँ न अब मरेको चाहिँ एक दुई ताल एक दुईवटाको मात्रै राख्छु रिपिटमा, त्यसपछि चाहिँ सिधै कटेको राख्नु पर्ला, किनकि अब सबै मरेको हाल्न लाग्दाखेरि भिडियो एकदमै लामो भयो क्या अलि। तर यो पालि चाहिँ अलिक धेरै काट्नु परेन, जे होस् धेरै ताल मरिन यसमा चाहिँ। अब यही भनौँ न अब यसमा चाहिँ अब कटिहाल्छ यो जे होस्।
That was easy.
एनिमीहरू चाहिँ अब यस्तो यस्तो कुना कुनामा लुकिरहेछन् नि, अब भनौँ न एनिमी कहाँनिर छ भनेर राम्रोसँग देख्न पनि सकिरहेको छैन कि। तर फेरि एनिमीहरू चाहिँ अब आफ्नो स्क्रिनमा चाहिँ देखा हुँदैन, तै पनि गोली लागिरहेको हुन्छ क्या अब।
यो एउटा लास्ट एनिमी चाहिँ यहाँनिर लुकिरहेछ भन्ने चाहिँ मलाई थाहा छ, तर अब यताबाट एङ्गलै मिलिरहेको छैन क्या। मेरो पालो के गर भनेर एक बम फालिदिएको त होइन, ठ्याक्कै त्यहीँनिर रहेछ क्या। फेरि त्यो त्यहीँनिर लुकिरहेको रहेछ, पुरै उडिरहेको क्या आकाशमा। अब मैले चाहिँ सोचेको थिएँ लास्ट एनिमी होला भनेर, त्यहाँ अझै एउटा एनिमी बाँकी रहेछ कि फेरि। धन्नै मारिदिएन कि।
You're already dead. Between the eyes, Poulet. Oh, man.
यस्तो ठाउँमा अड्किया छ, अब एङ्गल भेट्नै गाह्रो छ क्या। अब राम्रोसँग एङ्गल भेटेन भने सिधै हाल्छ। अब बिस्तो बिस्तो यसरी जानु पर्यो नि। अब यहाँ फेरि के को यो कर्कलाको पातले छेकिरहेछ फेरि स्क्रिन। जस भेट्यो भेट्यो यसलाई चाहिँ, बरु अब यसले चाहिँ मलाई नमारोस् त्यही हो। छ्या, के एमिङ हो यस्तो यो। तर उता हाम्रो घुमिरहेको छ कि त्यो अब। तर फेरि मेरो एमिङ चाहिँ ठिकै छ, त्यो नराम्रो चाहिँ छैन। यस्तो अघि भर्खर देखाए जस्तो कस्तो भनेदेखि अब यो डिफिकल्टीमा चाहिँ हेडसट हान्नै पर्ने हुन्छ कि एमओ बचाउनुको लागि। अब हेडसट हान्न त्यति सजिलो त छैन। अनि फेरि यिनीहरू चलेको चलेको गर्छ, त्यही भएर एमिङ चाहिँ लास्ट खतम देखिरहेको छ कि। बडी सट हान्नु पऱ्यो भने त भनौँ न जहाँ फ्याट फ्याटी हो नि फेरि। क्या यहाँनिर धुकेर बसिरहेको रहेछ कि यिनीहरू फेरि मलाई चाहिँ। अब यहाँ माथिबाट चाहिँ अलिकति फेरि अब एनिमी फेरि टन्नै आउँछ फेरि। सिद्धो सिद्धो सिद्ध्यायो।
Not so tough after all.
तर जे होस् यो एरियामा पनि धेरै चाहिँ बेर चाहिँ अड्किनु परेन। अब यहाँबाट चाहिँ अब कर्छ गर्न त। के गर्नु, अरू डिफिकल्टीमा भए भए डाङडुङ गरेर हानिन्थ्यो। यसमा त अब क्या अब रोकी रोकी हान्नुपर्ने क्या, अब भनौँ लुकी लुकी छिरिक छिक छिसिक छिसिक कन्ट्रोलर हलाउँदै हान्नु पऱ्यो, नत्र भए त सकिहाल्यो। के गर्नु, गाह्रो छ।
Not so tough
यस्ता यस्ता यो ढलको मुसाहरू लुसुको कतैबाट आयो भने चाहिँ मलाई लासै छुट्छ क्या। अनि अब फेरि सबजनाले फेरि मार्नुपर्ने भयो क्या यहाँनिर। अब फेरि यो सबै मारेको त किन देखाइरहनु र होइन, अब एकैचोटि कटेकोमा देखाइदिउँ ल। ल सबैजना मऱ्यो। अब यहाँ म त बटुल्नु पऱ्यो नि त्यो गधालाई मार्नको लागि। अब चाहिँ अलिकति होस पुर्याएर हिँड्नुपर्छ अब, नत्र सिद्ध्याउँछ फेरि। मलाई कहिलेकाहीँ यो जान्न मन लाग्छ कि यार त्यो एनिमीको पर्सपेक्टिभमा मेरो एङ्गल कस्तो थियो र कि म त्यो गुल्टिँदाखेरि त्यसले मलाई गोली हान्न सक्यो कि। ल भाइ जा, तेरो सक्यो कहानी। अब यसरी फेरि लुकेर फुत्त कोही निस्केर त आउने होइन नि फेरि, झ्याउ हुन्छ त फेरि।
Sign of her. It's either very good or very bad. Elena, what the hell's she doing?
Halo?
Buka pintu!
Siapa ini? Bicara sekarang.
Ah, crap. Sialan lo! Cepetan buka pintu! Ah, tai!
यसको स्पेनिस त कोही कोही हाम्रो नेपालीहरूले हिन्दी बोल्दा सुनिन्छ नि, त्यस्तै त्यस्तै रहेछ। ल के भन्थ्यो नि उयोहरूलाई थाहा थिएन होला, त्यहाँनिर पुरा ग्रुपमा आयो फेरि। अब यिनीहरूलाई त अलिक सजिलै होला, यो माथि घरमै बसेर फ्याट फ्याट हान्दा त नि, त्यो माथि यस्तो खतरा गन पाएको छ, एक गोलीमा त फेरि फ्याट लाएर एक हानेपछि फुत्त उड्छ क्या मान्छे त, बाफरे। हुन चाहिँ पेस्तोल हो, तर हान्दाखेरि चाहिँ पुरै तोप गएको जस्तो जान्छ फेरि, दुई गोली खेरै गयो नि। अब यहाँ मैले एनिमी चाहिँ देखिरहेको छैन, तर म्युजिक बजिरहेको छ भनेपछि एनिमी कतै न कतै छ। तर कहाँनिर छ भनेको ठ्याक्क हाम्माल्दाखेरि गोरु यहाँनिर क्या लुकेर बसिरहेको रहेछ क्या। म माथि कौसीमा छु, त्यो त्यहाँनिर किन लुकेर बसिरहेको छ यो गधा। अब सबै एनिमी मऱ्यो, अब एमो त बटुल्नु पर्यो। यो मुला नालीको किडा के भन्नु र खै, तिमी हाँसो मै बाचौला रोइ भने जस्तो छ यार, कस्तो होला त अब। जे होस् सबै यहाँनिर चाहिँ लुक्दै लुक्दै जानुपर्छ। एरिया चाहिँ खासै गाह्रो छैन यहाँको, तर बज्याले एकताल भेट मार्न भ्याइहाल्यो। ए मैले त एनिमी यहाँ हुन्छ भने बिर्सिनै सकेको थिएँ कि। ठ्याक्क चढ्ने बित्तिकै माथि हेरेर त ल कसो यसले भ्याएन है मार्नलाई, त्यसलाई पनि थाहै थिएन होला म नजिक छु भनेर। अब केही न केही त गर्नु पऱ्यो त्यो अब के अरे मेसिन गनवालालाई। त्यहाँ माथिपट्टि चाहिँ अब ग्रेनेड लन्चर छ, अब त्यसले नै हान्नुपर्छ त्यसलाई। ल चला त अझै। के सोच्या छ बे त्यसले मलाई? अब यो एरिया यस्तो झ्याउ लाग्दो छ। अब यो एरिया म तपाईँहरूलाई भन्छु होइन, पत्याउनुहोस्, मैले यो एरियामा 2 दिन खेलेर, 2 दिन खेलेँ क्या मैले यो एरिया।
Place could use a good plumber.
त्यस्तो गाह्रो थियो कि यो एरिया। अब
Bitch, where did they all come from?
Cover त्यति राम्रो छैन, एनिमीहरू चाहिँ जताततैबाट आउँछ कि यहाँनिर। भनौँ न अब आफ्नो लागि एकदमै सेफ कभर एकदमै कम छ कि यहाँ। त्यही भएर अब एक दुई ताल चाहिँ बरु म मरेको हालिदिउँ ल होइन, त्यसपछि चाहिँ अनि एकैचोटि कटेको हालिदिन्छु। त्यो हाल्यो भने त यो मरेको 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 त्यो मन्टाज मात्रै बन्छ कि।
He's history.
भने कि होइन, यस्तो औडा थियो कि यो एरिया होइन, लास्टै थियो कि लास्टै होइन। मलाई त दिक्कै बनाइसकेको थिएँ म त। एकछिन त के अरे नगरौँ कि क्या, बरु बिचमै छोडिदिउँ क्या जस्तो भइरहेको थियो होइन, तर खेल्नुपर्छ भन्ने भएको थियो मलाई। बरु अब चाहिँ अब देखिहाल्नुभयो कस्तो थियो यो एरिया भनेर। बरु अब सिधै के अरे अब कटेकोमा हालिदिन्छु अब म चाहिँ। अब मलाई चाहिँ यो एरिया कटाउन 2 दिन लाग्यो क्या। अब जस्तै किनकि अब मैले एनिमी त्यो 2 दिन खेल्दाखेरि मैले एनिमीहरूको प्याटर्न बुझेँ कि मैले। अब यतिजनालाई मार्दाखेरि चाहिँ यहाँबाट एनिमी आउँछ, अनि फेरि यति अब यति अब यिनीहरूलाई यतिलाई मारिसकेपछि चाहिँ यो साइडबाट आउँछ भनेर ठ्याक्क प्याटर्न बुझेँ। त्यही अनुसारले त्यसपछि अनि त्यो एनिमी आउनुभन्दा अगाडि नै लुक्न जान्थेँ कि म। अनि यसरी अब भनौँ न, अब यो यहाँपछि त मेरो पछाडिबाट यहाँबाट एनिमी आउँछ, अब यहाँ मैले लुकेर हान्छु फेरि। अब यहाँबाट हानिसकेपछि फेरि अब मेरो राइट साइडबाट अर्को एनिमी अर्को वेभ आउँछ, फेरि त्यहाँनिर त्यसको अनि ठ्याक्कै पछाडि लुकेर हान्दाखेरि चाहिँ ठ्याक्कै अनि भयो कि कट्यो क्या। त्यसपछि चाहिँ अनि यस्तो दिमाग खराब भएको थियो नि मेरो त। 2 दिन चाहिँ अब यही एरियामा अड्क्यो क्या म अब।
Okay.
ल फाइनली अब यो एरिया कट्यो। यो एरिया कट्दाखेरि मलाई यस्तो खुसी लाग्थ्यो, बल्ल बल्ल भयो भएको थियो क्या मलाई। लास्टै तनावै बनाइसकेको थियो मलाई यो एरियाले। अब यो चाहिँ सानो एकदमै इजी पजल, जसले नै कटाउँछ यो, 5 वर्षको बच्चाले नै कटाइदिन्छ। ल त मेरो प्रिय साथीहरू, अब आजको लागि चाहिँ भिडियो यति नै है त। भिडियो चाहिँ अलिकति ढिलो आयो होइन, किनकि मलाई खेल्न नै टाइम लाग्छ नि त। अब अलि सजिलो डिफिकल्टीमा खेले होइन, अब त्यो कटाउन नै टाइम लाग्छ कि। अब एक दिनमा कट्दैन, अब एउटा एरिया नि एक दिनमा कट्नलाई एकदमै मुस्किलै हुन्छ होइन, त्यही भएर चाहिँ अलिकति टाइम लाग्छ। तर जो जसले अब यहाँसम्म हेरिदिनु भयो त्यो उनीहरूलाई चाहिँ एकदमै धन्यवाद है। अनि हेरिदिनु भयो, अनि जो नयाँ हेरिदिनुहुन्छ उनीहरूले सब्सक्राइब गरिदिनु होला प्लिज। मेरो भ्युज र सब्सक्राइबर पनि बढ्छ नि, हाम्रो नेपाली गेमरहरूले नि अलिकति सपोर्ट गर्नु पऱ्यो नि। अनि कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। र फेरि पनि अब अर्को पार्ट 4 अब त्यो पनि आउँछ चाँडै नै। पार्ट 4 नि एडिटिङ त गर्न सुरु गरिसकेको छु, आउँछ त्यो पनि अब बिस्तारै। अनि सबैजनाले अब जो जसले हेरिदिनु भएछ एकदमै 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 फेरि पनि धन्यवाद। अर्को भिडियोमा फेरि नि चाँडै नै भेटौँला र सबैजनालाई बाई बाई, जय नेपाल।
ल त मेरो गेमिङ परिवारहरू, आजको भिडियोमा यति मात्रै है त। गेम अझै सकेको छैन, अझै आउन बाँकी छ है। अनि धन्यवाद छ है हेरिदिएकोमा। अनि भिडियो मन परे लाइक सेयर सब्सक्राइब गरिदिउँ है त। अनि नयाँ भिडियोहरू चाँडो आउँदैछ है, अनि यसो सब्सक्राइब गरिदिउँ। अब अर्को भिडियोमा भेटौँला है त। बाई बाई, जय नेपाल।